हिउँदो लाग्न साथ फेरि पिउने पानीको समस्या सबैले अनुभव गर्न थालेका छन्। यसमाथि हाम्रा मिरिक संवाददाता रोशन राईको रिपोर्ट। प्रत्येक हिउँद लागेपछि दार्जिलिङ पहाडमा पिउने पानीको समस्या देखा पर्ने गरेको छ। पिउने पानीको समस्या समाधानको लागि पहल नगरिएको पनि होइन, तर पानीको समस्या समाधान गर्न सुरु गरिएको काम थाँतीमा रहने रोग निको नभएपछि समस्या समाधान कसरी हुन सक्छ? यसैले दार्जिलिङ पहाडमा पानी एउटा राजनैतिक मुद्दा नै बन्दै गइरहेको छ। दार्जिलिङको बालासन जल परियोजना, कालेबुङको नेउरा जल परियोजना अनि मिरिकको राईधाप जल परियोजना आदिले समय समयमा पहाडको राजनीतिमा एउटा गतिलै ठाउँ ओगटेको इतिहास साक्षी छ। वर्ष 2006मा दार्जिलिङको चौरस्तामा बालासन जल परियोजनाको राज्यका तत्कालीन मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले शिलान्यास गरेका थिए। सन् 1992मा सुरु गरिएको मिरिकको राईधाप जल परियोजना 2019 बित्न लाग्दा पनि पूरा हुन सकेको छैन। तर राईधाप जल परियोजना पूरा हुन नसक्नुको कारण के हो, त्यो अहिलेसम्म पनि स्पष्ट भएको छैन। केवल धापलाई गहिराएर एउटा तलाउ मात्र निर्माण गरिएको छ। राईधाप जल परियोजना कहिले पूरा हुन्छ भन्ने जिज्ञासा प्रत्येक मिरिकवासी जनताको मनमा बढेर गइरहेको छ। राईधाप जल परियोजनाको काम सुरु भएको 27 वर्ष भइसक्यो, तर आजसम्म पनि यस धापको पानीले मिरिकवासी जनताको तिर्खा मेटाउन सकेको छैन।